स्वागत छ नेपाल विद्युत प्राधिकरणको विशेष तयारी क्लासमा। तह 4 र 5 को लागि उपयोगी महत्त्वपूर्ण प्रश्न उत्तर मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला।
प्रश्न नम्बर 1, नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणको मुख्य उद्देश्य के हो? अप्सन ए विद्युत उत्पादन, प्रसारण र वितरण, बी ऊर्जा व्यापार, सी केवल जलविद्युत आयोजना निर्माण, डी सौर्य ऊर्जा प्रवर्धन। उत्तर चाहिँ अप्सन ए विद्युत उत्पादन, प्रसारण र वितरण। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार प्राधिकरणको उद्देश्य विद्युतको उत्पादन, प्रसारण, वितरण र व्यवस्थापन गरी देशको ऊर्जा आपूर्ति सुरक्षित गर्नु हो। प्रश्न नम्बर 2, सार्वजनिक खरिद ऐन 2063 अनुसार सार्वजनिक खरिद प्रक्रियामा पारदर्शिता कसरी सुनिश्चित गरिन्छ? अप्सन ए निलामी प्रक्रिया मार्फत, बी प्रतिस्पर्धात्मक बोलपत्र आह्वान गरी, सी प्रत्यक्ष ठेका दिने, डी आन्तरिक निर्णयद्वारा। उत्तर चाहिँ अप्सन बी प्रतिस्पर्धात्मक बोलपत्र आह्वान गरी। सार्वजनिक खरिद ऐन 2063 मा प्रतिस्पर्धात्मक बोलपत्र प्रक्रिया अपनाएर खरिद कार्यमा पारदर्शिता र समान अवसर प्रदान गर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 3, नेपालको संविधान अनुसार संघीय, प्रदेश र स्थानीय तहको ऊर्जा सम्बन्धी अधिकारहरू के के हुन्? अप्सन ए केवल संघीय सरकारले ऊर्जा व्यवस्थापन गर्दछन्, बी तीनै तहले आ-आफ्नो तहमा ऊर्जा व्यवस्थापन गर्दछन्, सी स्थानीय तहले मात्र ऊर्जा आयोजना निर्माण गर्न सक्छन्, डी ऊर्जा अधिकार प्रदेश सरकारसँग मात्र हुन्छ। उत्तर चाहिँ अप्सन बी तीनै तहले आ-आफ्नो तहमा ऊर्जा व्यवस्थापन गर्दछन्। नेपालको संविधानले संघीय, प्रदेश र स्थानीय तहलाई आफ्नो क्षेत्रभित्र ऊर्जा विकास गर्ने अधिकार प्रदान गरेको छ। प्रश्न नम्बर 4, नेपाल विद्युत प्राधिकरणको वित्तीय प्रशासन नियमावली अनुसार बजेट तयारी र कार्यान्वयनको प्रक्रिया के हो? अप्सन ए केवल प्राधिकरण प्रमुखले बजेट स्वीकृत गर्दछन्, बी विभागीय परामर्श र अनुमोदनद्वारा बजेट तयार गरिन्छ, सी कुनै प्रक्रिया आवश्यक छैन, डी प्रत्यक्ष सरकारद्वारा बजेट निर्धारण गरिन्छ। उत्तर चाहिँ अप्सन बी विभागीय परामर्श र अनुमोदनद्वारा बजेट तयार गरिन्छ। प्राधिकरणको वित्तीय नियमावलीले विभागीय परामर्श र स्वीकृति प्रक्रियाबाट बजेट तयार गर्ने र कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 5, विद्युत नियमावली आयोग ऐन 2074 अनुसार आयोगको कार्यक्षेत्र र जिम्मेवारीहरू के के हुन्? अप्सन ए ऊर्जा उत्पादन मात्र, बी ऊर्जा बजार नियमन दर निर्धारण र नियामक गर्ने, सी परियोजना निर्माण, डी ठेका व्यवस्थापन। उत्तर चाहिँ अप्सन बी ऊर्जा बजार नियमन दर निर्धारण र नियामक गर्ने। विद्युत नियमन आयोगले ऊर्जा बजारलाई व्यवस्थित गर्न विद्युत दर निर्धारण गर्ने र नियामक कार्यहरू सञ्चालन गर्ने जिम्मेवारी हुन्छ। प्रश्न नम्बर 6, नेपालको ऊर्जा आपूर्ति र मागको वर्तमान अवस्था र चुनौतीहरू के हुन्? अप्सन ए ऊर्जा आपूर्ति पर्याप्त छ, बी ऊर्जा आपूर्ति र माग सन्तुलित छैन, सी केवल लोड सेडिङको समस्या छ, डी कुनै चुनौती छैन। उत्तर चाहिँ अप्सन बी ऊर्जा आपूर्ति र माग सन्तुलित छैन। नेपालको ऊर्जा क्षेत्रमा आपूर्ति र मागको सन्तुलन, वित्तीय स्रोतको अभाव र ठूला परियोजनाको ढिलाइ जस्ता चुनौतीहरू छन्। प्रश्न नम्बर 7, नेपालमा निजी क्षेत्रको जलविद्युत विकासमा सहभागिता कस्तो छ र यसका अवसर र चुनौतीहरू के हुन्? अप्सन ए निजी क्षेत्र निषेधित छ, बी निजी क्षेत्रको सकारात्मक भूमिका छ, सी निजी क्षेत्र केवल लगानीकर्ता हुन्छ, डी निजी क्षेत्र केवल साना आयोजना निर्माणमा संलग्न छ। उत्तर चाहिँ अप्सन बी निजी क्षेत्रको सकारात्मक भूमिका छ। निजी क्षेत्रले जलविद्युत आयोजनामा लगानी गर्दै नेपालमा ऊर्जा उत्पादन बढाउन योगदान पुर्याएको छ, तर कानुनी जटिलता र वित्तीय चुनौतीहरू विद्यमान छन्।
प्रश्न नम्बर 8, नेपाल विद्युत प्राधिकरणको संस्थागत संरचना र विभिन्न व्यावसायिक समूहहरूको कार्य के हो? अप्सन ए उत्पादन, प्रसारण र वितरण समूहहरू, बी केवल प्रसारण समूह, सी केवल उत्पादन समूह, डी कुनै समूह छैनन्। उत्तर चाहिँ अप्सन ए उत्पादन, प्रसारण र वितरण समूह। प्राधिकरणको संरचनामा उत्पादन, प्रसारण र वितरण समूहले विद्युतको व्यवस्थापन गर्दै आएको छ। प्रश्न नम्बर 9, नेपाल विद्युत प्राधिकरणको संघीय संरचनामा पुनर्संरचनाको अवधारणा के हो र यसका अवसर र चुनौतीहरू के हो? अप्सन ए संघीय संरचना छैन, बी क्षेत्रीय कार्यालयहरू स्थापना गर्नु, सी केवल केन्द्रीय संरचना, डी कुनै पुनर्संरचना छैन। उत्तर चाहिँ अप्सन बी क्षेत्रीय कार्यालयहरू स्थापना गर्नु। संघीय संरचनामा प्राधिकरणले क्षेत्रीय कार्यालयहरूको स्थापना गरेर सेवा वितरणलाई प्रभावकारी बनाउने योजना बनाएको छ। प्रश्न नम्बर 10, नेपालको ऊर्जा सुरक्षाको वर्तमान अवस्था र भविष्यको ऊर्जा मिश्रण परिदृश्य के हो? अप्सन ए केवल जल विद्युतमा भाग, बी जलविद्युत, सौर्य ऊर्जा र अन्य विकल्पहरूको मिश्रण, सी केवल आयातित ऊर्जा, डी केवल सौर्य ऊर्जा। उत्तर चाहिँ अप्सन बी जलविद्युत, सौर्य ऊर्जा र अन्य विकल्पहरूको मिश्रण। नेपालले ऊर्जा सुरक्षाका लागि जलविद्युतसँग सौर्य ऊर्जा, पवन ऊर्जा र जैविक ऊर्जा मिश्रणलाई प्राथमिकता राख्दै आएको छ। प्रश्न नम्बर 11, नेपालमा ऊर्जा ब्याङ्किङ, ऊर्जा व्यापार, ऊर्जा विनिमय र क्षेत्रीय ग्रिडको अवधारणा के हो? अप्सन ए ऊर्जा आपूर्ति कोषको निर्माण, बी विद्युतको आपूर्ति र मागको सन्तुलन, आपसी ऊर्जा विनिमय, सी जलविद्युत उत्पादन मात्र, डी सौर्य ऊर्जा प्रयोग। उत्तर चाहिँ अप्सन बी विद्युतको आपूर्ति र मागको सन्तुलन, आपसी ऊर्जा विनिमय। नेपालले क्षेत्रीय ग्रिड र ऊर्जा विनिमय प्रणालीको माध्यमबाट विद्युत आपूर्ति र मागको सन्तुलन गर्ने तथा आपसी सहयोगमा ऊर्जा व्यापारलाई प्रवर्धन गरेको छ। प्रश्न नम्बर 12, नेपालको पावर सिस्टम स्थिरता मुद्दाहरू र चुनौतीहरू के हुन्? अप्सन ए केवल जलविद्युत पर निर्भरता, बी विद्युत आपूर्ति र वितरणमा असमानता, सी उच्च खर्चका उच्च स्रोतहरूको उपयोग, डी सम्पूर्ण उत्तर सही छ। उत्तर चाहिँ अप्सन डी सम्पूर्ण उत्तर सही छ। नेपालको पावर सिस्टम स्थिरता चुनौतीपूर्ण छन्, जसमा जलविद्युतको परनिर्भरता, विवरणमा असमानता र उच्च खर्चमा ऊर्जा स्रोतहरूको उपयोग प्रमुख समस्या छन्। प्रश्न नम्बर 13, नेपाल विद्युत प्राधिकरणको वितरण प्रणाली नियमावली अनुसार विद्युत वितरणको प्रक्रिया के हो? अप्सन ए केवल प्राधिकरणका कर्मचारीहरू वितरण गर्छन्, बी वितरण केन्द्र र सब स्टेशनद्वारा, सी निजी क्षेत्रले मात्र वितरण गर्छ, डी कुनै व्यवस्थित प्रक्रिया छैन। उत्तर चाहिँ अप्सन बी वितरण केन्द्र र सब स्टेशनद्वारा। नेपाल विद्युत प्राधिकरणको वितरण प्रणालीमा वितरण केन्द्र र सब स्टेशन मार्फत विद्युतको वितरण गर्ने प्रणालीबद्ध रूपमा सञ्चालन हुन्छ। प्रश्न नम्बर 14, जलविद्युत विकास नीति 2058 अनुसार जलविद्युत विकासका प्रमुख नीतिहरू के हुन्? अप्सन ए केवल जलविद्युत आयोजनामा सरकारी लगानी, बी निजी क्षेत्रलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रोत्साहन, सी जल प्रदूषण नियन्त्रण, डी जलविद्युत आयोजना निर्माणमा अवरुद्ध नपुर्याउने। उत्तर चाहिँ अप्सन बी निजी क्षेत्रलाई जलविद्युत क्षेत्रमा लगानी गर्ने प्रोत्साहन। जलविद्युत विकास नीति 2058 ले निजी क्षेत्रलाई जलविद्युत परियोजनामा लगानी गर्ने प्रोत्साहन गरेको छ र यसले जलविद्युत उत्पादन बढाउन मद्दत पुर्याएको छ। प्रश्न नम्बर 15, नेपालको श्रम ऐन 2074 अनुसार श्रमिकहरूको हक र कर्तव्य के हो? अप्सन ए केवल काम गर्ने समयको सीमा, बी श्रमिकलाई उचित पारिश्रमिक र सुरक्षा, सी केवल छुट्टीको व्यवस्था, डी श्रमिकको समुचित शिक्षा र प्रशिक्षण। उत्तर चाहिँ अप्सन बी श्रमिकलाई उचित पारिश्रमिक र सुरक्षा। नेपालको श्रम ऐनले श्रमिकलाई उचित पारिश्रमिक, कामको सुरक्षा र कार्यस्थलमा समान अधिकारको सुनिश्चितता गर्ने व्यवस्था गरेको छ।
प्रश्न नम्बर 16, नेपालको राष्ट्रिय जलस्रोत नीति 2075 का प्रमुख उद्देश्य के हुन्? अप्सन ए जलस्रोतहरूको संरक्षण र समुचित उपयोग, बी जलस्रोतहरूको निजीकरण, सी जलविद्युत आयोजनाहरूको बन्दोबस्त, डी जलस्रोतलाई व्यावसायिक दृष्टिकोणले मात्र उपयोग गर्नु। उत्तर चाहिँ अप्सन ए जलस्रोतहरूको संरक्षण र समुचित उपयोग। राष्ट्रिय जलस्रोत नीति 2075 ले जलस्रोतहरूको संरक्षण र समुचित उपयोगका लागि आधारभूत रणनीति तयार गरेको छ। प्रश्न नम्बर 17, नेपालको वातावरण संरक्षण ऐन 2076 अनुसार वातावरणीय प्रभाव मूल्याङ्कनको प्रक्रिया के हो? अप्सन ए केवल सरकारको निर्णय, बी स्वतः वातावरणीय मूल्याङ्कन प्रक्रिया, बी परियोजना प्रारम्भ गर्दा मूल्याङ्कन र विश्लेषण, डी वातावरणीय मूल्याङ्कन अनिवार्य छैन। उत्तर चाहिँ अप्सन सी परियोजना प्रारम्भ गर्दा मूल्याङ्कन र विश्लेषण। वातावरण संरक्षण ऐन 2076 अनुसार कुनै पनि परियोजना सुरु गर्नु अघि वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य रूपमा गर्नुपर्ने व्यवस्था छ। प्रश्न नम्बर 18, नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा नियमावली अनुसार कर्मचारीहरूको पदोन्नति प्रक्रिया के हो? अप्सन ए स्वतः पदोन्नति, बी कार्य सम्पादन मूल्याङ्कन र योग्यताको आधारमा, सी सरकारको निर्णयबाट, डी कुनै नियम छैन। उत्तर चाहिँ अप्सन बी कार्य सम्पादन मूल्याङ्कन र योग्यताको आधारमा। नेपाल विद्युत प्राधिकरणले कर्मचारीहरूको पदोन्नति कार्य सम्पादन मूल्याङ्कन र योग्यताको आधारमा निर्धारण गरेको छ। प्रश्न नम्बर 19, नेपालको भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार नियन्त्रणका उपायहरू के हुन्? अप्सन ए कानुनको पालना र पारदर्शिता, बी भ्रष्टाचारलाई दबाब दिनु, सी भ्रष्टाचारको मामिलामा चुप रहनु, डी प्रत्यक्ष नियन्त्रणको व्यवस्था छैन। उत्तर चाहिँ अप्सन ए कानुनको पालना र पारदर्शिता। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार भ्रष्टाचार नियन्त्रणका लागि कानुनको कडाइका साथ पालना र पारदर्शिता सुनिश्चित गर्ने आवश्यक छ। प्रश्न नम्बर 20, नेपालको भूमि अधिग्रहण ऐन 2034 अनुसार सार्वजनिक परियोजनाका लागि भूमि अधिग्रहणको प्रक्रिया के हो? अप्सन ए केवल सरकारी निर्णय, बी प्रभावित व्यक्तिहरूलाई सहमति, सी न्यायिक प्रक्रिया र उचित मुआब्जा, डी भूमि स्वीकृति बिना। उत्तर चाहिँ अप्सन सी न्यायिक प्रक्रिया र उचित मुआब्जा। भूमि अधिग्रहण ऐन 2034 मा सार्वजनिक परियोजनाका लागि भूमि अधिग्रहण गर्दा न्यायिक प्रक्रिया र प्रभावित पक्षलाई उचित मुआब्जा दिइन्छ। प्रश्न नम्बर 21, नेपालको ऊर्जा क्षेत्रमा सामुदायिक विद्युतीकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र AEPC को भूमिका के हो? अप्सन ए ऊर्जा उत्पादनमा निजी क्षेत्रको मात्र भूमिका, बी सामुदायिक र वैकल्पिक ऊर्जा परियोजनाहरूको कार्यान्वयन, सी नेपाल जलविद्युतको प्रवर्धन, डी सौर्य ऊर्जा मात्र प्रवर्धन। उत्तर चाहिँ अप्सन बी सामुदायिक र वैकल्पिक ऊर्जा परियोजनाहरूको कार्यान्वयन। AEPC ले सामुदायिक र वैकल्पिक ऊर्जा परियोजनाहरूको कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका खेल्दैछ। प्रश्न नम्बर 22, नेपाल विद्युत प्राधिकरणको वित्तीय विश्लेषणका प्रमुख विधिहरू के हुन्? अप्सन ए लाभ लागत अनुपात, आन्तरिक प्रतिफल दर र शुद्धता वर्तमान मूल्य, बी केवल लाभ लागत अनुपात, सी केवल आन्तरिक प्रतिफल दर, डी कुनै विधि छैन। उत्तर चाहिँ अप्सन ए लाभ लागत अनुपात, आन्तरिक प्रतिफल दर र शुद्ध वर्तमान मूल्य। नेपाल विद्युत प्राधिकरणले वित्तीय विश्लेषणमा लाभ लागत अनुपात, आन्तरिक प्रतिफल दर र शुद्ध वर्तमान मूल्य जस्ता विधिहरूको प्रयोग गर्छ। प्रश्न नम्बर 23, नेपालको ऊर्जा क्षेत्रमा परियोजना अनुगमन र नियन्त्रणका प्रमुख विधि के हुन्? अप्सन ए परियोजना कार्यान्वयन र समग्र मूल्याङ्कन, बी नेपाल कार्य प्रगति रिपोर्ट, सी बजेट मात्र नियन्त्रण, डी परियोजना अनुगमन अनिवार्य छैन। उत्तर चाहिँ अप्सन ए परियोजना कार्यान्वयन र समग्र मूल्याङ्कन। परियोजना अनुगमनमा कार्यान्वयन चरण र मूल्याङ्कनको व्यवस्थापन प्रमुख हुन्छ। प्रश्न नम्बर 24, नेपाल विद्युत प्राधिकरणको वितरण प्रणाली नियमावली अनुसार विद्युत वितरणको प्रक्रिया के हो? अप्सन ए केवल उपभोक्तालाई वितरण, बी वितरण केन्द्र र सबस्टेसन मार्फत, सी विद्युत उत्पादन केन्द्रबाट सिधा वितरण, डी वितरण प्रणालीका लागि निजी क्षेत्रको जिम्मेवारी। उत्तर चाहिँ अप्सन बी वितरण केन्द्र र सब स्टेसन मार्फत नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण कार्य सञ्चालन गर्छ। प्रश्न नम्बर 25, नेपालको ऊर्जा सुरक्षाको वर्तमान अवस्था र भविष्यको ऊर्जा मिश्रण परिदृश्य के हो? अप्सन ए केवल जलविद्युत, बी जलविद्युत सौर्य ऊर्जा र अन्य विकल्पहरूको मिश्रण, सी आयातित ऊर्जा मात्र, डी केवल सौर्य ऊर्जा। उत्तर चाहिँ अप्सन बी जलविद्युत, सौर्य ऊर्जा र अन्य विकल्पहरूको मिश्रण। नेपालको ऊर्जा सुरक्षाको भविष्य जलविद्युत, सौर्य ऊर्जा र अन्य वैकल्पिक ऊर्जा स्रोतहरूको मिश्रणमा निर्भर छ।